अब यो अहिले फेरि उहाँले मलाई ताकेर जसरी प्रश्न राख्नुभएको छ, म अहिले आशंकाको रूपमा म कतैप्रति पनि आशंका व्यक्त गर्न चाहन्न, किनभने धेरै पहिले यो नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बीचमा पार्टी एकता संयोजन समिति बन्नु अगाडि, चुनावी तालमेलको कुरा आउनु अगाडि नै बालुवाटारमा तीनटा प्रमुख पार्टीका शीर्ष नेताहरू बसेर हामीले निर्वाचनको मितिको बारेमा, निर्वाचनको प्राविधिक पक्षको बारेमा र मतपत्रको बारेमा पनि सविस्तार कुरा गरेर सबैको सहमतिले एकमतले नै त्यो बैठकको अध्यक्षता प्रधानमन्त्री शेरबहादुर देउवाले नै गर्नुभएको हो। एकमतले नै मतपत्र यसरी लैजाँदा प्राविधिक रूपले निर्वाचनलाई सहज बनाउन सजिलो हुन्छ भन्ने मान्यताका आधारमा हामीले निर्वाचन आयोगलाई आग्रह गरेका हौँ। मतपत्र त प्रदेशको प्रदेशकै हुनुपर्छ, सङ्घको सङ्घकै हुनुपर्दछ, समानुपातिकको समानुपातिकै हुनुपर्दछ। अहिले पनि त्यही छ र त्यो सर्वसम्मत निर्णयको रूपमा हामीले निर्वाचन आयोगलाई आग्रह गरेका हौँ र त्यही अनुसार काम अगाडि बढिराखेको छ। पहिलो कुरा। दोस्रो कुरा, फेरि बीचमा प्रधानमन्त्रीजीले यही विषयमा अलिकति कन्फ्युजन जस्तो भयो, त्यसलाई क्लियर गर्नको लागि भनेर सिंहदरबारमा फेरि तिनटै पार्टीका शीर्ष नेताहरूलाई उहाँले बोलाउनु भयो। निर्वाचन आयोग समेत बसेर विस्तारमा कुरा भयो र त्यहाँ चाहिँ खास गरी प्रधानमन्त्रीजीले रामचन्द्र पौडेलजीले अलिकति यो विषय के हो छलफल गर्नु पर्यो भनेको हुनाले छलफल गर्न खोजेको भनेर विषय प्रस्तुत गर्नुभएको थियो। हामी सबै त्यहाँ छौँ। पछि रामचन्द्रजी आफैले म क्लियर भएँ, म पहिला अलि बुझाइरहेको छु भनेपछि शेरबहादुरजीले पनि प्रधानमन्त्रीजीले पनि ल अब रामचन्द्रजी क्लियर भयो त म त क्लियरै छु भनेपछि यो मतपत्र सम्बन्धी फेरि पहिलाको हाम्रो सर्वसम्मत जे समझदारी हो त्यसलाई नै अगाडि बढाउने भन्ने कुरा भएको हो। त्यहाँदेखि यो अवस्थामा मैले प्रधानमन्त्रीजीमाथि शङ्का उठाउने तपाईँले भने जस्तो म गर्न चाहन्न र होइन, तर यस बीचमा जे भयो, हामी त अहिलेसम्म सरकारमा पनि छौँ र हामी सरकारलाई समर्थन हाम्रो कायम रहन्छ भन्ने कुरा हामी दुई पार्टीको बीचमा सहमति भएपछि पनि तपाईँ पत्रकारहरू मार्फत सार्वजनिक रूपमा मैले त्यही दिन पनि भनेको हो, पछि पनि भनिएको छ। र पछिल्लो चरणमा हामीले प्रधानमन्त्रीजीले सरकार छोडिदिए मलाई सजिलो हुन्थ्यो भनेपछि सरकार छोडिदिने ल अब चाहिँ भनेर हामी तयारी गर्दै थियौँ। ठिक त्यो सरकार छोड्ने तयारी भएकै दिन म हस्ताक्षर गर्न लागेकै थिएँ प्रधानमन्त्रीजी कहाँ पठाउने भनेर। निर्वाचन आयोगबाट निर्वाचनबारे संशय पैदा भएको छ है। अदालतमा हामीले निर्वाचन आयोगका पदाधिकारीलाई बुझ्न पठाएका थियौँ बिहान, त्यहाँ त कहीँ न कहीँ केही न केही हुन खोजे जस्तो आवाज पाइयो भनेपछि यो परिस्थिति क्लियर नहुँदासम्म त हामी सरकार किन छोड्ने र भन्ने भएको थियो। र पछि अदालतको भोलिपल्ट आयो फैसला, अन्तरिम आदेश दिनु नपर्ने। अब समानुपातिक तर्फको मतपत्र छपाई सुरु भइसकेको हुनाले त्यसप्रति अदालतको पनि समर्थनै देखियो, त्यो त छपाई सुरु भइसकेको। प्रत्यक्षतर्फको चाहिँ मतपत्र चाहिँ 10 गतेबाट छाप्ने भनिएको हुनाले निर्वाचन आयोग आफैले विचार गरिहाल्ला, त्यसकारण अन्तरिम आदेश दिइरहनु परेन भनेपछि अदालतको पनि यसमा कुनै व्यवधान गर्ने मनसाय छैन रहेछ भन्ने कुरा नै तपाईँ पत्रकारहरूले पनि त्यसरी नै चाहिँ समाचार सम्प्रेषण गर्नुभयो। हामीले पनि त्यही बुझियो, आखिर निर्वाचन आयोगकै जिम्मेवारीमा अदालतले दियो। तर फेरि हामीले निर्वाचन आयोगलाई के हो मतपत्र दुईटा बनाउने भने त दुईटा त दुईटै छ मतपत्र, त मतपत्र एउटै बना त होइन नि प्रदेश र केन्द्रको भनेपछि त्यही पनि अदालतको आदेशलाई सम्मान गर्दै अदालत रङ समेत दुईटा मतपत्र छ, यो कुरा एकदम क्लियर होस्, एउटै मतपत्र बनाउन खोजेको भन्ने चाहिँ हुँदै होइन। अनि मैले अझ चाहिँ निर्वाचन आयोगका पदाधिकारीसँग पनि मैले पनि थोरै चर्चा गरेको थिएँ यो प्राविधिक कुरा के हो भनेर। अनि उहाँहरूले अदालतको त्यही पनि दुईटा बनाउने समय पनि छ भने हेर्ने नै छ भनेको हुनाले तपाईहरुले के गर्नुहुन्छ त भन्दा उहाँहरूले अदालतको आदेशलाई सम्मान गर्दै एउटा चाहिँ विशेषज्ञहरू समेतको कार्यदल बनाएर कार्यदलको सिफारिस अनुसार अब चाहिँ फेरि चाहिँ यो सिट एउटै सिटमा दुईटा मतपत्र राखिएको अवस्थाबाट अर्को गर्न सम्भव छैन भन्ने कार्यदलको सिफारिस अनुसार त्यो अनुसारको जानकारी अदालतलाई पनि गराएको हिजै भन्ने बुझियो। त्यसकारण अदालतप्रति समुचित सम्मान गर्दै नै त्यो कार्यदल गठन भएको र निर्वाचन आयोगले त्यो सूचना अदालतलाई पनि दिएको स्थिति र अनि हिजो अदालतले फेरि साँझतिर फेरि त्यही विषयलाई अघिल्लो पटक संयुक्त इजलासले गरेको निर्णयका विरुद्ध एकल इजलासले फेरि चाहिँ त्यही विषयलाई कन्टेम्प्ट अफ कोर्टको रूपमा र चाहिँ के भइरहेछ भनेर कारण देखाऊ आदेशको रूपमा भनेर जो गरियो त्यसले हाम्रो अरू कुरा केही पनि होइन। तपाईँले प्रेस विज्ञप्तिमा देखिहाल्नुभयो, केपीजीले अहिले व्याख्या गरि नै हाल्नुभयो, हाम्रो अरू कसैलाई केही आरोप होइन, तर त्यसले थोरै चिसो पस्ने जस्तो स्थिति भयो, हामीलाई चिसो पस्यो। यस्तो नहोस्, यस्तो हुनु हुँदैन, सबै सजग सतर्क हुनु पर्यो र निर्वाचन चाहिँ तोकिएकै मितिमा सम्पन्न हुनु पर्यो भन्ने कुराको अपिलको निम्ति यो पत्रकार भेटघाटको आयोजना गरिएको हो। नम्बर 1, यहाँ हामी सबै बडो प्रष्ट हुनुपर्ने कुरा के छ भनेर पनि म भन्न चाहन्छु भने निर्वाचनको प्रक्रिया त सुरु भइ नै सक्यो, खालि तिथिमिति घोषणा भएको मात्रै होइन। नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, राजपा अरू सबै पार्टीहरू चाहिँ निर्वाचनको लागि तयार भएर अगाडि बढेको मात्रै होइन। निर्वाचन प्रयोजनको निम्ति भनेर जब बन्द सूची हामीले बुझाइयो सबै पार्टीहरूले, निर्वाचन प्रक्रिया सुरु भइ नै सक्यो औपचारिक ढङ्गले। र निर्वाचन प्रक्रिया सुरु भएकै हुनाले संविधानको मर्म अनुसार सदन संसद चाहिँ स्थगित भएर सभामुखले वास्तवमा स्थगित भन्नुभएको छ, संसद छैन, अहिले करिब करिब भङ्गको स्थितिमा छ। यद्यपि निर्वाचन यताउता हुने हो भने त यसको आयु त माघ 7 गतेसम्म हो। यदि कसैले कतैबाट निर्वाचनको यो प्रक्रियामा व्यवधान खडा गर्न खोज्दा त संसद त माघ 7 गतेसम्म छ भन्ने कुरालाई पनि हामी सबैले हेक्का राख्नुपर्छ भन्ने पनि हामीले ठानेका छौँ। त्यसकारण यो पत्रकार भेट।